दर्शकवृन्द नमस्कार। आज हामी एकजना यस्तो ऐतिहासिक व्यक्तित्व जसले राणा, राजा र गणतन्त्रको पालासहित भोगिसक्नु भएको छ, साहित्यकार र राजाको पालामा पाँच पाँचचोटि माननीय हुनुभएको र देशको लागि अनन्त हामीले बयान पनि गर्न नसक्ने काम गरिसक्नु भएको, 95 वर्ष पुगेर झन्डै 96 वर्षको दौरानमा कुदिरहनु भएको आदरणीय सुश्री भद्रकुमारी घले आमाकोमा पुगेका छौँ। आमा, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ आमा?
ठिकै छु बाबु।
कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्छन्।
मुढाको।
आज हामी तपाईँको कुरा सुनेर दर्शकहरूलाई सुनाउन आइपुगेका छौँ।
धेरै धेरै धन्यवाद।
जीवनको यति लामो यात्रामा कति सुखहरू भयो होलान्, कति दुःखहरू भयो होलान्, यति विघ्नका किताबहरू लेख्नु भएको छ, सारा नेपालीको लागि चिनो पनि यत्रो धेरै छोड्नु भएको छ। आउनुहोस्, पढ्नुहोस्, मेरा जीवनका इतिहासहरू बुझ्नुहोस् भन्नुभएको छ। आमा, कस्तो जीवन पार गरेर यहाँसम्म आइपुग्नु भयो?
बाबु, अहिले यसो जीवनलाई सम्झाउनु बस्दा त त्यो जीवन त यति छोटो पो लाग्छ।
95 वर्ष छोटो भयो तपाईँलाई?
अब सबै बिर्सेपछि छोटो भएन त। अहिले तपाईँ यो कुरो गन्जी लाएर आउनु भएको छ, बाहिर गएर खोलेर अर्को लगायो भने म चिन्नु सक्दिनँ रहेछु बाबु।
हजुर
बुढेसकाल त त्यस्तो हुँदो रहेछ, विचित्रको। सातवटी बुढी पालेको, 104 वर्षको मेरो आमा, 192 वर्षको मेरो आमाकी बहिनी, अनिखेरि 74 75 यस्तै 80 90का बुढीहरू थिए सातवटी।
हजुर हजुर
आमाले पालेका, मैले पालेका सबै गरेर। ए बुढाबुढी कस्तो हुन्छ, यस्तै त हुँदो रहेछ नि भन्थेँ। यो आँखाले देखेर नहुँदो रहेछ, भोग्नु पर्दो रहेछ
हजुर
भनेदेखि अहिले तपाईँसँग कुरा गर्छु भने यसो कुरा सुरु गरेँ बिर्सिहाल्छु पुच्छर चाहिँ के कुरा गर्न लागेको थिएँ भनेर सोच्नु पर्ने, त्यस्तो पो हुँदो रहेछ जिन्दगी त।
हजुर हजुर
मान्छेको जिन्दगी धेरै। तर पनि म अचेल तपाईँहरूको लागि यो बुढेसकाल कस्तो हो, हाम्रो नेपालीको बानी छैन, आदत छैन, परम्परा छैन कि बुढेसकाललाई यसरी हामीले यसो गर्नुपर्छ भन्ने।
हजुर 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 हजुर
त्यसो भएर म लेखिरहेको छु, यो सबै किताबहरूमा सबै त्यही लेखेको छु।
हजुर।
दिनको यो अचेल बुढेसकालमा भजन लेख्छु, एउटा भजन, एउटा कविता, एउटा निबन्ध अहिले पनि लेख्छु, रोजाना लेख्छु।
अहिले पनि लेख्नुहुन्छ?
अनिखेरि त्यसपछि बाटो अहिले चाहिँ र यो महिनामा करिब 10-15 दिन भयो मैले दीपक भेटवालले आयाम लेख्छ भने मैले मेरो आयाम किन नलेख्ने भनेर म आफै लेख्न थालेको छु।
ए
दीपक भेटवालले त मेरा किताबहरूको आयाम लेख्यो, मैले चाहिँ र मेरा आत्मबलको
हजुर, जीवनका आयामहरू लेख्दै हुनुहुन्छ।
मलाई कस्तो अहिले लागिरहेछ, कस्तो कस्तो भोगेर मैले आएँ, कस्तो जुन जुन बेलामा यसो कलम समातेपछि जे याद आउँछ त्यही लेखिहाल्छु। मैले 2-4 पेज लेख्छु रोजाना।
हजुर
बिहान म दिउँसो चाहिँ र 3 बजे प्याक हुन्छु बाबु। अनिखेरि त्यहाँपछिबाट राति 10-11 बजे कहिले निद खुल्छ, त्यहाँबाट निद आउँदैन।
हजुर।
अनिखेरि आधा घन्टा जति साका सुक्का फाका फुक्का जे जे गर्नुपर्छ भगवान् सम्झनु सबै सम्झिएपछि अनि लेख्न थाल्छु। 5 बजे तक लेख्नु पढ्नु।
आमा, तपाईँ त चिकित्सक पनि हुनुभयो, नर्स पनि हुनुभयो, माननीय पनि हुनुभयो, गाउँघरतिर गएर राज्य मन्त्री पनि हुनुभयो,
भएँ, राज्य मन्त्री पनि भएँ, सम्मान्य सदस्य राज परिषदको पनि भएँ,
राज परिषदको सम्माननीय सदस्य पनि हुनुभयो, गाउँघरमा गएर विकट गाउँतिर पुगेर तालिमहरू दिने एउटा शिक्षिका पनि हुनुभयो, साहित्यकार पनि हुनुभयो, लेखिका पनि हुनुभयो, आर्टिस्ट पनि हुनुभयो।
आर्टिस्ट पनि।
तपाईँका ती कलाहरू त हामीले हेर्दाखेरि बयानै गर्न सकिन्न, आमाले कसरी यी कलाहरूलाई उतार्नु भयो होला क्यानभासमा भन्ने लाग्छ। तपाईँले गर्न बाँकी त जीवनमा केही पनि नछोडेर जानुभयो आमा। अनि अहिले चाहिँ मलाई के चाहिँ गरेन गरेन जस्तो लाग्छ अझ भन्नु त?
गरेन जस्तो त लाग्दैन, तर गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
अब चाहिँ के गर्नु, सबै त गरेरै गरिसक्नुभयो।
किनभने मलाई घत लागेको कुरो जति लेखेर राखेदेखि तपाईँहरूले पढ्नुहुन्छ होला भनेर पढेर कमसेकम याद गरेर केही त सिक्लान् बाबु।
हजुर हजुर
मान्छे भनेको त भगवान्ले भगवानै बनाएको हो नि।
हजुर।
त्यो मान्छेमा भगवान भन्ने क्षमता छ, प्रकृतिले त्यति क्षमता दिएको छ, भगवान भन्नाउँदाले त्यति क्षमता दिएको छ मान्छेलाई, तर मान्छेले मान्छेलाई चिनेको छैन। त्यसै भएर चोर भएको छ, डाका भएको छ, लखा भएको छ, ढाँट भएको छ। 60-70 वर्ष राजनीति गर्ने हाम्रा नेताहरू 60-70 वर्ष राजनीति गरे, कहिले देश बनाऊ, देशवासीलाई केही सहयोग गरौँ भन्दैन, आफै मात्रै बनाएका छन्, आफ्नै दल मात्रै बनाएका छन्, आफ्नै कार्यकर्ता मात्रै बनाएका छन्, आफू मात्रै बनाएका छन्। हवाई चप्पल टप्काएर आएका नेताहरू अचेल लचकदार गाडीमा चढेर महलमा बसेर अनेकका कार्यकर्ताहरू लिएर करोडौँ करोडौँ खाने, लाखौँ लाखौँ खाने, अर्बौँ अर्बौँ चपाएर पचाउने त्यस्ता सबै भएछन् भनेदेखि यो सबै कुरो आफूलाई लागेको चाहिँ यसो कलम समातेर लेखेपछि यो चाहिँ भविष्यमा आउनेले पढे हुन्थ्यो भने जस्तो लाग्छ।
त्यो बेलाका नेताहरू र अहिलेका नेताहरूमा कति फरक पाउनुभयो आमा?
बाबु, त्यो बेलाको नेता भनेको श्री 5 पृथ्वीनारायण शाह एउटा नेता म उहाँलाई मान्छु।
हजुर हजुर
दोस्रा राजा महेन्द्र, म राजा महेन्द्रका बाबु त्रिभुवनलाई मान्दिनँ, म राजा महेन्द्रलाई मान्छु।
हजुर। ए हजुर
मेचीदेखि महाकाली तक एक एक गाउँका एक एक घरमा गएर प्रत्येक घरका दैलोमा बसेर भात खाएर अध्ययन गरेर अनि जुन बेलामा राजा त्रिभुवनले प्रजातन्त्र ल्याए आदि आदिको लागि जवाहरलाल नेहरूसँग कुराकानी गर्दाखेरि सिक्किम र भुटान जस्तो बनाउने जब जवाहरलाल नेहरूले कुराकानी गरे तब राजा महेन्द्र चाहिँ जुरुक्क उठेर मिटिङ बसेको थलोबाट बाहिर निस्क्यो अरे।
हजुर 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 हजुर। ए
अनि बाहिर निस्केपछि तब नेहरूले भने अरे, ल मेरो कुरो र तपाईँको युवराजलाई मन परेन, भइहाल्यो, त्यो कुरो अहिले यहीँ थन्क्याउँ, पछि हुँदै गर्छ भनेर नेपाल बचेको बाबु।
हजुर। त्यतिखेर राजा महेन्द्रले के त्यस्तो कुरा गरेका थिए जसले चाहिँ भारतमा हलचल आयो?
होइन, सबै नेपालका बाबु र छोरा बसेका अनि उताको जवाहरलाल नेहरू बसेका,
हजुर हजुर।
सिक्किम र भुटान जस्ता बनाउने
ए नेपाललाई
नेपाललाई, त्यही सिक्किम भुटान त्यो नेपाललाई अब यत्रो सिक्किमलाई बनायो, भुटानलाई बनायो, सबैलाई बनायो भनेदेखि यता नेपाललाई बनाउने के काम बाँकी थियो र? कुरा गरेको रे त्यो कुरा उसले गर्दा राजा महेन्द्र जुरुक्क उठेर बाहिर निस्क्यो अरे।
राजा महेन्द्रलाई त्यो कुरा चित्त बुझेन।
अनि तपाईँको युवराजलाई मेरो कुरो ठिक लागेन भनेर भनेपछि अनिखेरि लो त्यतिमै टुङ्ग्याएर त्यो बेलाको सबै वार्ताकार त विजय शमशेर राणा, मोहन शमशेरका छोरा
हजुर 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 हजुर
थिए। यिनीहरू सबैभन्दा बाठा टाठा त्यो बेलामा अलिकति बुझ्ने, भारतलाई बुझ्ने, नेपाललाई बुझ्ने, सबै अन्तर्राष्ट्रिय क्षेत्रलाई बुझ्ने भएको हुनाले उहाँले टाकटुक्क सबै मिलाउनु भयो। उसैका बाबु मोहन शमशेर त्यो बेलामा प्रधानमन्त्री भएर यहाँ काम यसो उसो चलाएको।
हजुर।
त्यो बेलामा राजा त त्यही 3 वर्षका थिए कि 4 वर्षका थिए कि कति थिए, यही ज्ञानेन्द्र यही बालकै थापना बसेर राखेका छन् राणाहरूले पनि।
ए हजुर।
यस्तै यस्तै कुरो हो बाबु।
तपाईसँग अन्तर्वार्ता लिँदै गर्दाखेरि आज देश अस्तव्यस्त भएको छ। यो यही देशमा जेनजीहरूले आन्दोलन गरे र नयाँ समीकरण, नयाँ शक्तिहरू र नयाँ युवाहरूलाई सत्तामा पुर्याए। नयाँ युवाहरू आइसकेपछि पनि फेरि देशमा द्वन्द्व भएको छ आमा। तराईमा आगो बलेको छ, मैले यो अन्तर्वार्ता लिँदै गर्दाखेरि 3 जनाको मृत्यु भइसकेको छ भने अहिले बिहान भर्खरै मात्र जनकपुरको एउटा हनुमान मन्दिरमा पुजारीको घाँटी रेटेर हत्या गरेको छ। के भएको आमा, अहिलेका युवाहरूमा, अहिलेका नेताहरूमा देश कता जाँदैछ?
बाबु, यो अवस्था अलि पहिले नै आउँछ होला भन्ने मैले सोच्थेँ।
हजुर।
यो मूल आदिवासी जनजाति जो यो देशको छ, त्यो त सुतेर बसेको छ।
हजुर।
अनि यो देशको बाहिरबाट भारतमा मुस्लिम हमला भए, ब्रिटिस हमला भएपछि अनि त्यहाँका वासीहरू चाहिँ र यहाँ आए, बाजे र काजी भए।
हजुर।
अहिले हर्ता कर्ता ताला चाबी लिने उनीहरू भएछन्। उनीहरू यहाँका बासिन्दा होइनन्। यहाँका बासिन्दा त 22 र 24। यसो हातमा खुकुरी लिएपछि जतिजनालाई छम्कायो, छम्काउनु सक्ने चाहिँ राजा भइहाल्ने। ल फल्ला डाँडाको फल्ला राजा, डेस्का डाँडाको फल्ला राजा, फल्ला गैराको फल्ला राजा, त्यस्ता 22 र 24 राजाहरू थिए पहिले।
हजुर।
मलाई के लाग्थ्यो भने यो 22 र 24 जाग्लान्, एक दिन न एक दिन जागेर त माग्ला नि। अनि माओवादीले यसो चन्दा माग्यो भने मैले दिन्थेँ।
हजुर।
किन यो 22 र 24लाई जगाउने मुख्य यन्त्र चाहिँ यही माओवादी हो, यसैले जगाउँछ भन्थे।
माओवादीलाई कति चन्दा दिनुभयो आमा?
वर्षको यसै 30 कति कमाउँथे र बाबु।
हजुर।
म एउटा बाख्रा चराएर बस्ने बुढीकी छोरी, जति आएको बेलामा खुवाउँथेँ, अनिखेरि यसो अलिकति हातमा हालेर पठाउने।
हजुर।
यिनीहरू त कहिले जाग्दैनन्। यसो कसैलाई टिका लगाइदियो भने दङ्ग पर्छ।
हजुर।
कसैले यसो कसैलाई टिका लगाइदियो दङ्ग पर्छ। यी राई, लिम्बू, मगर, यी जति छन् भनेदेखि यिनीहरू त कहिले जागेनन्। अनि अब युग आयो, मोबाइल युग आएको छ, मिसाइल युग आएको छ बाबु।
हजुर।
अहिले तपाईँको 1.5 वर्षको नानी तपाईँभन्दा चलाख भएको छ, यसो यसो थिचेर देखाउँछ।
टेक्नोलोजी धेरै अगाडि पुगिसकेको छ।
तपाईँको 6 वर्ष 7 वर्षको छोरोले तपाईँलाई सिकाउँछ, ए यो भएन, यसो हो, यसो भयो, यसो भयो, यसो भयो भन्छ। भन्ने त्यस्तो युग आयो बाबु। अहिलेका मान्छेले अहिलेको युग अनुसारको गतिदार हुनु सकेका छैन। त्यसै भएर त्यो युगको गतिलाई समात्नु नसकेपछि
हजुर।
अनि यो अनेकको काण्डै काण्ड त मच्ने भइहाल्यो नि।
हजुर।
जो एउटा यो हिजो एउटा प्रोफेसर आउनु भएको थियो रिटायर,
हजुर।
अनि उहाँले भन्नुभयो, बेकारमा हजुरले दुःख गरेको यो सब, यो त अब 1-2 वर्षमा त हट्छ, त्यही थिच्ने चाहिँ बस्छ मोबाइल चाहिँ, अब लेखापढी अब अक्षरको कामै छैन
छैन।
भन्छ।
हजुर।
यस कारणले आज जो भइराखेको छ बाबु,
हजुर।
जुन प्रकारको एउटा अब 23को क्रान्ति भयो, 24को त पल्टा।
हजुर।
24ले एउटा वातावरण तयार गरेर एउटा मन्त्रीमण्डल गठन गर्यो, 6 महिनामा एउटा चुनाव गरेर देखायो।
हजुर।
6 महिनामा चुनाव गरेको जुन परिणाम जो आयो, 6 महिनामा 6 महिनाको सरकारले जो परिणाम ल्यायो त्यो तपाईँ हामीलाई चाहिँ आश्चर्य लाग्दो।
यसमा छ। हजुर। हजुर। हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीको कत्रा कत्रा दलहरू चाहिँ र नाङ्गै भए कोक्रोका बालक जस्ता।
हजुर।
त्यो राष्ट्रिय स्वतन्त्र पार्टी पो 2/3 मत ल्याएर प्रधानमन्त्री बनाउने भए, मन्त्रीमण्डल गठन गर्ने भए।
हजुर।
अब त्यो जो मन्त्रीमण्डलमा अहिले 2/3 मत ल्याएको छ नि, यो मान्छेमा ट्रेनिङको आवश्यकता छ बाबु। आजको युगको गतिलाई उनले अध्ययन गर्नुपर्ने, गरेका छैनन् तिनले।
हजुर।
ती अति काँचा छन्, काँचा अधकल्चो भन्छन् नि,
हजुर।
पूर्ण पाकेको पनि छैन, पूर्ण काँचो पनि छैन।
ज्ञान पनि छैन।
त्यही ज्ञान नभएर त यो काण्डका अनेकका काण्डहरू मचिरहेछन्।
ज्ञान भएको भए त 94 वर्षीय घले आमालाई तत्कालीन मेयर हुँदाखेरि बाहिर 4-4 घन्टा किन पर्खाउँथेन?
ए 5 घन्टा।
5 घन्टा पर्खाए।
फेरि म उसको भलाइको लागि गइरहेको छु।
हजुर।
हजुरको मैले त सरकार भनेपछि त्यो वडा अध्यक्ष रामकुमार सामाजिक मैले जति पनि सिर्जना गरेको छु त्यो मेरो मान्छेले, मेरा हकदारले, मेरा उसले खाओस् भन्ने थिएन बाबु, त्यो सरकारलाई बुझाउँछु भन्ने थियो। 62 वर्ष राजा महेन्द्रले महिला सङ्गठनले समाजसेवा गर्नुपर्छ नि त, हस् सरकार भने हरहर दौडेर गए हरिहर भवन। होइन यहाँ कृषिको विज्ञहरू बस्छ अरे नि भने बस्छन्, को को हो भने गएँ भेटेँ। ए तिमीहरू कृषिको विज्ञहरू छिट्टै पैसा कमाउनु कसरी भन्दा बङ्गुर पाल, कुखुरा पाल, माछा पाल, गाई पाल भन्यो बाबु।
हजुर।
हो हो पैसा कमिन्छ कमिन्छ ल फट्ट आएँ। त्यो धोबीखोलाको छेउछाउको ज्यापुहरूलाई भेटेँ।
हजुर।
मलाई अलिकति जग्गा लिजमा दिनु पर्यो भने उनीहरूसँग लिजमा जग्गा दिएर भोलिपल्टै 22वटा बङ्गुरको पाठा अट्ने एउटा हल बनाइहालेँ।
हजुर।
अनि बङ्गुरको 22वटा दुईवटा भाले 20वटा पोथी ल्याएँ। बाबु यो सरकारलाई आज तक मैले कसैसँग एक पैसा पनि ल्याएको छैन। ऊ त्यो हिजो आउने 6-7 जना ले ल्याइदिएको टाइम पिस घडी, यहाँ एउटा टाइम पिस घडी थियो।
ए।
म बिरामी भएँ,
हजुर।
म 3 चोटि टिभी रिल्याक्स भएकी मान्छे। अनि लास्टमा त्यो सिमेन्टको तगारी ल्याए तगारी नै रगतले भर्छ, बाल्टी ल्याए बाल्टी नै रगतले भर्छ, डाक्टरै डरायो। त्यस्तो भएपछि अनि इन्डियन एम्बेसीलाई भनेर मलाई कसौली सिमला कसौली सेन्टोरियममा पठाएर यी नेपाल की माननीयको लोहेका बना के भेजेंगे भन्थ्यो, नभन्दै लोहेका बना के भेजे बाबु मलाई। त्यो सेन्टोरियमबाट आएदेखि आज तक म बिरामी भएको थिएन।
हजुर।
अस्ति बिरामी भएँ र के के कुरा गर्दै थिएँ बिर्सिहालेँ, के भन्नु खोजेको मैले तपाईँलाई। यस्तो बुढेसकाल भनेको यस्तो हुन्छ हेर्नुहोस्।
त्यही बालेनको कुरो आएको थियो, तपाईँलाई बाहिर पर्खायो, तपाईँले चाहिँ व्यवसाय गर्नुभयो, तपाईँ चाहिँ कृषिमा। हजुर।
महाराजा महेन्द्रले ट्रेनिङ गर्नु हस् सरकार भनेर त्यसपछिबाट म 25 परिवारको नानीहरूलाई जसले कलेज पढाउनु सक्दैन म पढाउँछु।
हजुर।
सानो कुरो होइन नि बाबु, तर यो भगवान्ले जहिले पनि मलाई मद्दत गर्यो, साह्रै भगवान्ले माया गरेकी मान्छे।
ठुलो कुरो हो नि आमा त्यो जमानामा।
मलाई ठ्याक्कै है उपभोक्ता सहकारी खुला हरर गए, म सहकारी खुलाउने मान्छे हो। एक ट्रक चामलको कति पैसा, यति ला यति पैसा, तैँले मैले जतिचोटि भने त्यतिचोटि पठाउनु, त्यो पैसा चाहिँ र तेरो त्यो ड्राइभरको हातमा आउँछ। यी ड्राइभर इमान्दार चाहियो, तेरो चामलको पैसा ड्राइभर हरायो भने तेरो हराउँछ, मेरो हराउँदैन भनेर आएर चामलको व्यवस्था भयो।
हजुर।
त्यसपछिबाट त्यो धोबीखोला बिहानै गएको त ओ नर्कट ओछ्याइ बस्याएर छ ज्यापो, के गरे यो साहुले भनेको त आच्छा यसो नगरे त सबै जग्गा लगिहाल्छ नि धोबी खोलाले भन्छ।
हजुर।
अनि मैले पनि टुकुचामा पठाएर 2 बिठा ल्याएर आफ्नो सिमानामा हालेँ नर्कट, एउटा एउटा आँखाबाट 5-5वटा टुसा आयो बाबु।
हजुर। हजुर।
अनिखेर त 2-4 महिनामा घारी भयो। ती करेला, ती गोलभेडा, ती घिउसिमी, ती तनेबोडी जे खान्छ लगाउनुहोस्।
अनि त्यो कलेज पढ्ने केटाहरूलाई बेलुका भएपछि त्यो अङ्कुशेवाला नाप्ने लिएर कसैलाई बोडी, कसैलाई घेरौला, कसैलाई करेला, कसैलाई खोर्सानी दिएर सबै बिक्री गर्नु पठाउँथे कलेजबाट आएपछि। बाबु के गरे के गरेन, भगवान्ले के के लायो के के लाएन। तरकारीको व्यवस्था भयो, सब थोक भयो। ए कुखुरा पालेपछि मासु पनि कति खान्छौ, गाई पालेपछि सबैलाई दुध पनि खुवाएको छु मैले। दुध बेच्ने ठाउँ नभएर उहाँ उसमा गएँ बालाजुमा।
हजुर।
अनि गएर सोधेको, ल फल्ना ठाउँमा त्यो मिठाईको व्यापारी बस्छ, त्यसलाई कुनै कुनै मिठाई चाहिँ र खालि गाईको दुधले मात्रै बन्दो रहेछ।
हजुर।
अनि त्यहाँ गएर त्यहाँ दिने भएपछि अनि बडो ढुक्क भएँ गाईको दुध भने।
हजुर।
यस्तो गरिकन बाबु कामको यस कारणले यो अहिलेका नेताहरू त म पृथ्वीनारायण शाहलाई एउटा नेता मान्छु, राजा महेन्द्रलाई नेता मान्छु, वीरेन्द्र चाहिँ साह्रै सफ्टनेस राजा।
त्यो त्यस्तो राजा ज्ञानेन्द्र।
राजा ज्ञानेन्द्र के राजा भयो कि के भयो कि केही चाखेकै छैन।
हजुर। हिजो तराईमा आन्दोलन चर्किएपछि राजा ज्ञानेन्द्रले पनि एउटा शुभकामना सन्देश दिनुभयो, देशवासीहरू मिलेर बस्नुपर्छ, झै झगडा गर्नु हुँदैन, यो गर्नु राम्रो होइन भनेर।
यो चाहिँ चिज कहिले छोड्नुहुन्न। कुनै पनि देशमा समस्या आयो भने राजा ज्ञानेन्द्रले यस्ता कुरा भन्नु चाहिँ कहिले छुटेको छैन बाबु।
हजुर।
शुभ दिन, दसैँ तिहार, यसो शुभ चाडबाडमा आफ्नो भावना पोख्नु, यस्तो अवस्थामा नेताहरूले कसैले दिएका छैनन्, राजाले दिइसके आफ्नो वक्तव्य दिइरहन्छन् यस्तामा।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले तपाईँको जुन जग्गा थियो नि त्यसमा चाहिँ भद्रकुमारी घले पार्क बनाउनु पर्छ भनेर योजना ल्याएका थिए नि आमा, त्यो सुन्दाखेरि खुसी लागेन तपाईँलाई?
पार्क होइन, म बिरामी हुँदाखेरि शिलान्यास गर्न जानु पर्यो भनेर वडा अध्यक्ष आउनुभएको थियो रामकुमार।
हजुर।
अनि म त त्यो गुड्ने गाडामा यता एक्सरे गर्ने उता गरिरहेको थिएँ, त्यो देख्यो, उसलाई मैले चिन्नु सकेन। अनि अगाडि आएर तपाईँले चिन्नु भएन मलाई भने, चिनिनँ बाबु भने, म रामकुमार क्या वडा थिएँ, अरे ल नमस्कार भने। अनिखेरि बाबु म अहिले बालेनदेखि खुस किन छु भने रामकुमारलाई दिन्छु भनेको चिज बालेनले डोजर लाउन आए।
हजुर।
त्यस्ता रामकुमार त सयौँ रामकुमारलाई हाँकेर बस्ने बालेन भने, त्यस कारणले मलाई रिस उठेको छैन। त्यो यसै सरकारलाई दिन्थ्यो। म बिरामी भएको बेलामा खेलकुदको ग्राउन्ड बनाएको छ बाबु यिनीहरूले, त्यहाँ खेलकुदको भद्रकुमारी मेरो नाम राखेको छ अरे,
हजुर। भद्रकुमारी स्मृति पार्क।
पार्क लेखाएको छ र
हजुर, पार्क राख्ने भन्ने।
होइन, खेलकुद ग्राउन्ड, खेलकुद ग्राउन्ड यिनीहरूले बनाउँदैछ अरे भनेर सुन्छु म।
ए हजुर,
जुन दिन त्यो डोजर चलायो त्यहाँदेखि आदेखिको साथीहरूलाई यसो 2-3 हजार यसो दिएर जे तिनीहरूले फ्याँक्छन् सामान त्यस ल्याइदिनु भन्यो। यो माथि हेर्नुभयो तपाईँहरूले?
हेऱ्यौँ नि आमा धेरै।
हो, यो माथि राखेको तिनीहरूले फ्याँकेको सामानहरू सबै।
हजुर।
म त्यहाँ 5 घन्टा गएर बसेको के भने हाम्रो सम्पत्ति पनि सम्पत्ति हो नि त, तँ किन भत्काउँछस्?
हजुर।
तेरो यो नगर नै लैजा न उहाँ। 3-4 लाख रुपियाँ भाडा उठाएको थियो बाबु दुईतिर। त्यो गाई गोठहरू ठुल्ठुला हल त धुमधाम व्यापारीले त सामान राख्ने गोदाम भएको थियो।
हजुर।
अनि धेरै धेरै पैसा दिएको थियो। खैर त्यसरी गए पनि मलाई बालेनदेखि रिस उठेको छैन। म अपाहिज भइसकेका थिएँ।
हजुर।
एउटा रिटायर जर्नेल भाइलाई ल्याएर लगेर राखेका थिएँ।
बालेनले आफैले लियो, राम्रै भयो नि, के भयो र।
आमा, यो देशको गृहमन्त्री सुदन गुरुङ कस्तो लाग्छ तपाईँलाई?
सबैजना राम्रा राम्रा भन्छन्, राम्रा राम्रा भन्छन्। खै मैले चाहिँ अहिले त बुझ्नु सकेको छैन कस्तो मान्छे हो त्यो मान्छे।
सामाजिक सञ्जालतिर हेर्नुहुन्न?
र यो कुरो के भने सुजन गुरुङ गृहमन्त्री, अब अहिले यी सुजन गुरुङ, यी रवि
रवि लामिछाने।
बालेन, यिनीहरू त कस्ता हुनुपर्ने भने आजको युगलाई
हजुर
आँखा झमक्क यसो गरेर उगार्दाखेरि टक्क उनीहरूले बुझिसक्नुपर्ने त्यस्तो हुनुपर्थ्यो। त्यो तपाईँको नानी, अहिले जन्मेको नानी चाहिँ र पछि त्यस्ता होलान्। यिनीहरू अहिले त्यस्ता भएका रहेनछन्। यिनीहरूले नबुझ्दाखेरि यो अहिले जो गडबडे, अघि तपाईँले सोध्नुभयो नि यस्तो यस्तो अहिले जो भइरहेको छ वातावरण, यो किन यस्तो भइरहेछ भन्दा अब 23को आन्दोलन सुरु गर्यो, 24को शासन पल्टायो, छक्कै पर्यो।
हजुर
सिंहदरबार पनि डढा छ, सर्वोच्च पनि डढा छ, सभागृह पनि डढा छ, सबै खतम भने यो कसरी भयो, के गरेर भयो भनेर मैले धेरै सोचेँ बाबु।
हजुर।
र अब अहिलेको घटनामा पनि यिनीहरू अलि चतुरा नभएकाले नि, यिनीहरूले यो समयको गति समाप्नु नसकेकोले नि यस्तो भइरहेको छ।
तपाईँको पालामा धार्मिक द्वन्द्व हुन्थ्यो कि हुँदैन थियो आमा? मुस्लिम हिन्दू लडाइँ हुने, बौद्धिस्ट क्रिस्चियन लडाइँ हुने, यो देशमा बसेका चार जात 36 वर्ण एक आपसमा लडाइँ हुन्थ्यो कि हुँदैन थियो?
त्यो क्रिस्चियनलाई नेपाल कहाँ छ थाहा थिएन।
हजुर
बुद्ध त बुद्ध धर्म बाबु, बुद्ध भगवान्ले कुनै नीति बनाएको होइन या बुद्ध धर्म मान्नलाई केही गरेको होइन। बुद्ध धर्म त आफै आप। तपाईँलाई मैले यहाँ लेखेको छु, यो गुरुङका गुरुहरूले यो हरूले कण्ठस्थ राखेको वेद केरलो भनेर सृष्टि भनेर तिनका छोरा एउटा लाउरे भएछन्, त्यो लाउरेले लेखेको केरलो सृष्टि भनेर 350 पेजको एउटा किताब भेट्टाएँ म राज्यमन्त्री भएर उहाँ बुटोल जाँदा।
हजुर
10वटा किताब ल्याएर कोही दार्जिलिङ, कोही सिक्किम, कोही भुटान, कता कता पठाएँ, दुई प्रति आफूले राखेको छु। त्यसलाई अध्ययन गरेपछि म त अलिअलि लेख्ने मान्छे, तपाईँहरूले मेरो चित्र देख्नु भएको छ, त्यो चित्र रङको होइन बाबु, त्यो मट्टीतेलको बत्ती बालेर कचौरा घोप्ट्याएर कालो, त्यो कालो जो रङ छ त्यही रङ घसेर बनाएको हो।
हजुर। ए हजुर।
रातो चाहियो रातो माटो घस्छु, पहेँलो चाहियो बेसार घस्छु, निलो चाहियो लुगामा हाल्ने निर घस्छु, त्यो सबै त्यस्ता बनाएको रङले पनि आज 60 वर्ष, 70 वर्ष, 80 वर्ष, 90 वर्षका चित्रहरू छन् मेरा।
2012 सालमा, 2013 सालमा, 2014 सालमा कोरेका क्यानभासहरू अहिले पनि त्यस्तै ताजा छन् जुन तपाईँले मट्टी तेलको मसीबाट बनाउनु भयो।
त्यसलाई त फेरि यो तरिका यति गुनिलो तरिका छ, यसलाई जुन बेलामा जस्तो परिवर्तन गर्नु चाहे पनि परिवर्तन हुन्छ।
हजुर
यसलाई एकदमसँगले अहिले फुल्यो फक्रेको फुल हो भन्नु चाहे पनि त्यस्तै बनाउनु सक्छ। यो तरिका चाहिँ त्यस्तो यस्तो तरिका छ, सिक न भन्छ कोही सिक्दैन।
हजुर
पैसा फेरि कति 4 रुपियाँ 5 रुपियाँको मट्टीतेल भयो भने लाखौँको। फेरि यो मेरो तरिकाको चित्र मन पराउँछन् विदेशीहरूले, धेरै धेरै पैसा हाल्छन्।
हजुर।
एउटा म रोटरी क्लबको सदस्य थिएँ, दिल्ली रोटरीले उहाँ एउटा सो गर्ने भएछ।
हजुर।
अनि मैले एउटा चित्र पठाएँ। चित्र कस्तो थियो भने आँखामा पट्टी बाँधेको, कानमा बुचो लगाएको, यहाँ त्यो फेरिराखेको, एउटा स्केलेटन आइमे यसरी बसेको। अनिखेरि त्यो उहाँ किन्नु खोजेछ त्यो मान्छेले। अनि यो सोधेको छैन, हामीले दिनु सक्दैन, बेच्नु सक्दैन भनेर ल्याएछन् यहाँ।
हजुर।
त्यो किन्ने मान्छे त दिल्लीदेखि प्लेन चढेर काठमाडौँ आएछ मेरो घरमा।
ए।
अनिखेरि त म तपाईँको उहाँ दिल्ली रोटरीले लगेको चित्र म किन्नु आएको भनेर मैले देखाएँ चित्र, तिनवटा चित्र पठाएको थियो। त्यो चित्र मैले भने तपाईँ दिल्लीदेखि प्लेनमा आउनुभयो, प्लेनको खर्च लैजाने, काठमाडौँमा होटेलमा बस्ने, यो तपाईँलाई भेट भने।
त्यत्तिकै उपहार दिनुभयो।
अनि उसले अरू मेरो कोठामा यसरी मैले टाँगेको चित्रहरू बाबु 65,000 भारूको किन्नुभयो उहाँले।
ए।
किनेर अनि मैले मेरो आमालाई त्यो बेलामा त सस्तो, अनि एउटा एउटा चित्र 65-65 हजार हालेर किन्यो।
हजुर। हजुर।
मैले मेरो आमालाई 3 लहर सिक्री बनाइदिएँ, 9 रत्न जडेको यत्रो 9 लकेट, अनि यहाँ 1.5 तोलाको मारवाडी। त्यो मर्ने बेला तक मेरो आमाले झुन्ड्याएर मर्नुभयो।
कति सालको कुरो हो आमा यो?
ए बाबु, त्यो बेलामा 60-70 रुपियाँ तोला सुन थियो होला।
ए।
म जुन बेलामा काठमाडौँ आएँ त्यो बेलामा भीम शमशेरका पालामा 30 रुपियाँ तोला सुन। अब म माननीय हुँदा कति मैले तलब खाएको थाहा छ तपाईँलाई?
कति खानुभयो आमा?
200,
200 रुपियाँ।
10 रुपियाँ भत्ता, अरू केही सुविधा थिएन।
गाडी घोडा केही थिएन
कहाँ गाडी हुनु, कहाँ घोडा हुनु,
त्यतिखेर। त्यतिखेर तपाईँ माननीय हुँदाखेरि गाउँ गाउँ जाँदाखेरि कसरी जानुहुन्थ्यो आमा?
पैदल।
हिँड्दै? यहाँदेखि तपाईँ सिन्धुपाल्चोक जाँदाखेरि हिँड्दै जानुहुन्थ्यो?
यहाँदेखि अम्बोटे जानु 9 दिनको बाटो, 9 दिन भात पकाउँदै बिहान बेलुका खाँदै हिँड्दै,
कतिजना साथमा जानुहुन्थ्यो?
भरिया सरिया मगाउँथेँ नि गाउँबाट, भरिया साथी मगाउँथेँ।
ए हजुर। तपाईँका चित्रहरू आमा, तपाईँले जुन क्या चित्रहरू कोर्नु भएको छ नि, ती चित्रहरू चुपचाप लाग, बोल्न दिएन मलाई, म एक्लो भएँ, बाँधिएँ, मलाई चाहिँ दमन गर्यो, मलाई चाहिँ के अरे छोरीलाई चाहिँ बोल्न किन दिएन, त्यस्ता त्यस्ता प्रकारका धेरै छन्। किन त्यतिखेर त्यस्ता चित्रहरू बनाउन तपाईँलाई रहर लागेको?
त्यस्तो वातावरण भोगेर आएको हुनाले।
राणाको काल भोगेर आएको भएर?
अब त्यो बेलामा को वातावरण आइमे मान्छेको कुनै मूल्य थिएन बाबु। त्यो बेलामा आइमे मान्छेहरूको अलि टाठी बाठी आइमेहरू चाहिँ आफै बाठी हुन्थे होइन, घरको हेड भएर बस्थे, सबैलाई लोग्नेलाई नि हराउने, छोरालाई नि हराउने, देवरलाई नि हराउने, या गर्ने बाठी टाठी।
हजुर हजुर
अब बाठी नभएको आइमे चाहिँ र थाङ्ना भएर बस्थे।
हजुर।
म चाहिँ र कस्ती मान्छे भने अलि बालकैमै रोगी मान्छे रहेछु। अनिखेरि त 2 वर्षमै आमा बाउले परित्याग गरिदिएको। अनि सग्गे भाइलाई सग्गे नन्द बिहा गरिदिएको मेरो आमाले। म 7 वर्षको हुँदाखेरि मेरो फुपू मेरो मावलोमा बिहा गरेर जाँदाखेरि म फुपूको साथी गएँ।
ए हजुर
मेरा बाजे मावली बाजे त 7 गाउँका मुखिया, घरभरि कमारा कमारी राखेको, जुवा खेल्दाखेरि त्यही कमारा कमारी जो दाउमा राखेर जुवा खेल्ने, गाई गोठ, भेडा गोठ, भैँसी गोठ, घरभरि मान्छे।
हजुर।
हिजो अस्ति मलाई सोध्यो धामीप्रति को आइमेलाई कुट्यो अरे, कहाँ बोक्सी भन्यो के भन्यो भनेर तपाईँहरू जस्तो मिडियावालाले सोधेको थियो। मैले भने म धामीको विश्वास गर्ने मान्छे। यस्तै दुब्लो पातलो 7 वर्षकी गएको मावलो, मेरो मावली बाजेले पन्छीको बाजे भन्ने बोलायो, यो मेरो नातिनीलाई मोटो बनाएर पठाउनु पर्यो उसको घर, ल यहाँ इलाज गर भन्यो। बाबु यत्रो खरगुन्डा ल्याएर पानी बसाल्यो, अनि खटखट उम्ल्यो पानी त, अनि रुपियाँ हाल्यो, टरङ रङ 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 रुपियाँ पनि बज्यो।
हजुर
अब 7 वर्षको नानीलाई थाहा हुँदैन, यो उम्लेको पानीले पोल्छ मलाई भन्छु, उफ्रिन्छु। दुईवटा केटाहरूले समातेर त्यो उम्लेको पानी त स्वाट्ट खटाइदियो यहाँबाट।
हजुर, केही भएन तपाईँलाई?
अब म केही भएन। अब मैले धामीप्रति विश्वास गर्ने कि नगर्ने त लु भन्नुहोस्। त्यो असिना पानी टार्ने लामाले लामा पाथी उठाउँदै आएको एउटा द्वारे बुढा भन्नेले पाथी लामा पाथी दिएनछ। अनि हाम्रो बाजे त मुखिया, ओ मुखिया बाजे, द्वारे बुढाले पाथी लामा पाथी दिएन भने, झारिदिएन असिना भने, झारौँ त बाजे, झार्दे भने। बाबु त्यो नलीखुट्टाको हाड टु टु बजाउँदै थियो, एकछिनमा त असिना पानी त्यसको गाउँबारीभरि झार्यो। अनि मैले धामीप्रति विश्वास गर्ने कि नगर्ने? त्यस्तो देखेँ कि मान्छे म। मेरा बाजे बाबुको बाबु जस्तो साँपले खाएको पनि फुकेर झार्थ्यो।
ए,
अनि मन्त्रप्रति विश्वास गर्ने कि नगर्ने त? म त्यसो भएको हुनाले धामी झाँक्रीपट्टि विश्वास गर्छु मान्छे म।
त्यतिखेरको शक्ति जुन थियो नि आमा, त्यो शक्ति अहिलेसम्म पनि होला त?
त्यही भन्न चाहिँ बिर्सेछु, बाजेलाई त्यो साँपले ठुगेको मन्त्र चाहिँ सिक्नु पर्थ्यो नि।
हजुर
म 2 वर्षमा गएको, 14 वर्षमा बाजे बजैलाई छोडेर आमा कहाँ आएँ। त्यहाँदेखिको म गएन। उहाँ गान्धी आश्रममा पढ्नु गएको 2007 को 8 9 सालमा छुट्टीमा आएँ। अनिखेरि मावली बाजेलाई नि भेट्न गएँ, आफ्नो बाजेलाई नि भेट्न गएँ। अनि एक एक जोर दौरा सुरुवाल बाजेलाई, फरिया चोलो पछौरा बोजैहरूलाई लिएर गएँ।
हजुर,
बाजेहरू रुनुभयो बाबु।
ए
म त्यो बेलामा 15, 16, 17को थिएँ होला।
हजुर
किन रुवा होला यो बुढाहरू भन्थेँ। भनेदेखि त्यो यसरी नातिनीले लुगाफाटा लिएर भेट्न आयो भनेर बाजेहरू रुनुभयो।
हजुर। आमा, अघि तपाईँले भन्नुभयो नि त्यतिखेर महिलाहरूको त्यति धेरै सम्मान हुँदैन थियो, त्यति धेरै मान हुँदैन थियो भन्नुभयो नि। तपाईँ त अहिले त 96 वर्ष लगभग पुग्न लाग्नुभयो। त्यो उमेरमा जतिखेर तपाईँ नर्स हुनुहुन्थ्यो त्यतिखेर त तपाईँ झलझलानी टलटलानी हुनुहुन्थ्यो नि आमा। त्यतिखेर चाहिँ तपाईँलाई बिहे गरौँ बिहे गरौँ जस्तो कसैसँग माया बस्ने त्यस्तो भएन?
बाबु शास्त्री पढ्नलाई
हजुर,
13 सालमा म गएँ।
इन्डिया।
13 नर्स सर्स भएर 11 साल, 11, 12, 13 साल तक म जनकपुरमा नर्स भएर बसेँ।
हजुर,
अनिखेरि त्यहाँ गएँ। म काम गर्दाखेरि यसरी काममा लाग्थेँ कि अरू कुरो मलाई यादै आउँदैन थियो बाबु।
त्यतिखेर त महिला डक्टरहरू पनि।
र 2047 सालमा मैले लेखेको, लेख्न त पहिल्यैदेखिको जवाहरलाल नेहरूलाई पनि गीत लेखेर स्वागत गीत गाएको छु।
हजुर
यहाँ राजेन्द्र प्रसाद आउँदा ललितपुरमा पनि स्वागत गीत लेखेर स्वागत गीत गाएको छु। जनकपुरमा गान्धी आश्रममा विश्वेश्वर कोइराला प्रधानमन्त्री भएर आउँदा पनि मैले स्वागत गीत लेखेर मैले गाएको छु। म महिला सङ्घको माननीय हुँदा पनि यहाँ सभागृहमा इन्दिरा गान्धीलाई पनि स्वागत गीत लेखेर स्वागत गीत, म त्यस्ती मान्छे।
हजुर
र पहिलो रानी रत्नालाई पहिलो माननीय भएर म आएपछि अनि मैले भेराइटी सो सुरु गरेँ।
हजुर, ए
अनि प्रिन्सेस माइली महारानीलाई ल्याएर ल तपाईँको महारानीको शुभ जन्मोत्सवमा म भेराइटी सो देखाउन चाहिरहेको छु, यो भेराइटी सो हेर्नुहोस् भने र प्रिन्सेस सरकारलाई हेरेर मन परायो।
हजुर।
त्यस्तो त तिनले त देखेकै थिएन। गान्धी आश्रममा बसेर उहाँ गुजरातमा बसेर मैले सिकेर ल्याएको त्यस्तो भेराइटी सो तयार गरेको। अनि यो के भन्छ त्यो सभागृह होइन, भृकुटी मण्डप अगाडिको प्रहरीको छ नि, हो
हजुर, राष्ट्रिय सभागृह प्रहरी क्लबसँगै पुलिस क्लब।
त्यहाँ नै देखाएको।
ए
अनि आधा उधी भएपछि माइला महारानी सरकार आएर सुरुदेखि फेरि देखा भन्यो।
हजुर
किन भन्दा त राजा महेन्द्र स्वारी भयो, उहाँलाई देखाउनु पऱ्यो भनेर फेरि सुरुदेखिको सुरु गरेर यो किताबमा मैले गाई जात्रामा विरोध गर्न पाइने, राजा वीरेन्द्रका पालामा मैले विरोध गरेको कव्वाली गाएर,
हजुर। ए
जमानाको यस्तो चाल लौ, छेनछेनमै हुने कमाल लौ, बिग्रिसक्यो सब हाल लौ, यो हाललाई सम्हाल लौ भने ज्ञानेन्द्र सरकारले चाहिँ राजा वीरेन्द्र सरकारलाई यो कव्वाली बन्द गर्नु पर्यो, तेरो प्रधानमन्त्री रमा तिलोत्तमा उर्वशीसँग मात्र गरेर त्यो डाक्टर तुलसी त खालि तरुनी खोजेर मात्रै हिँड्न नि।
डाक्टर तुलसी गिरी।
अनि यस्तो कव्वाली गाउँथेँ म बाबु भनेदेखि अलिकति आइमेहरूलाई अब पहिलो माननीय 30-32 वर्ष कि पहिलो गएर मुलुकै ऐन लाल मोहर लागिसकेको रहेछ, त्यसको विरोध गर्न नपाउने रहेछ।
हजुर
मलाई थाहा छैन ऐन कानुन के हो।
हजुर
अनिखेरि रुस्टममा गएर उभिएर म यो मुलुकी ऐनलाई मान्नलाई तयार छु भनेर फ्याँकिदिएँ पर पुग्ने गरेर।
हजुर।
अनि भने आफ्नो कुरो, अनि मलाई जेल हाल्ने भएछन्। जेल हाल्ने भएपछि अनि माइला महारानी त सल्लाहकार राजा ज्ञानेन्द्रका, ए महेन्द्रका, भद्रकुमारी घले राजा विरोधी हो।
हजुर।
त्यो मुलुकी ऐनमा लोग्ने मान्छे र आइ मान्छेमा तपाईँहरूले जुन प्रकारको तल र माथि अनेक प्रकारका नियम राखेका छन् त्यसको पो विरोधी। अहिले नयाँ नयाँ पञ्चायती व्यवस्था सुरु गर्नु लागेको छ, अहिले भद्रकुमारी घलेलाई जेल हाल्नुहुन्छ, सब वर्गीय सङ्गठन खतम हुन्छ तपाईँको भनिदिएपछि अनि मलाई जेल हालेन।
ए हजुर।
त्यसरी बच्यो बाबु भने यो सबै कुरो छ।
आमाले जीवनकालमा कुन कुन नेतालाई भेट्नुभयो त? देश र विदेशका नेताहरूलाई, राजा महेन्द्रलाई भेट्नुभयो, राजा वीरेन्द्र
ए बाबु भेट्न त सबैलाई भेटेँ, तर यसो क्लोज रिलेसन भन्छन् नि, त्यस्ता चाहिँ कसैसँग भएन बाबु।
होइन भन्नलाई साक्षात्कार बसेर नजिक नजिक, हजुर, क्लोज रिलेसन,
जवाहरलाल नेहरूहरूसँग नि भेट भएको, राजेन्द्र प्रसादसँग नि भेट भएको, त्यो अर्को के उसँग नि इन्दिरा गान्धीसँग झन् हुने भए नै भए।
इन्दिरा गान्धी।
तुलसी मेहरजीले लैजानुहुन्थ्यो बिचरा, एउटा कवि थिइन् इलाहाबादमा,
हजुर।
उनको नाम बिर्से। यी सबै साहित्यकारहरूसँग नि भेट भएको। अनि भेट भएर के गर्ने बाबु, खैर। तर मेरो स्वभावले नै होला तपाईँलाई 47 सालमा आएर 2047 सालमा म 36 सालमा जनमत सङ्ग्रह भयो, वर्गीय सङ्गठन हटाएपछि अनि मैले साहित्यमा 5वटा किताब विमोचन गरेँ पहिलो पटक।
अब अन्तिम, ए
म मान्छे नै विचित्रको, एउटा काममा लागेपछि लाग्यो लाग्यो, अर्को काम न गरिदिरहेछु क्यारे।
हजुर, साहित्यमा चाहिँ कसरी लाग्नुभयो आमा? कसरी चाहिँ म अब साहित्यकार बन्छु जस्तो लाग्यो तपाईँलाई?
ए बाबु, यताबाट 2004 सालमा लैजाँदाखेरि 16जना हामी, 8जना चाहिँ नेपाल सरकारको छात्रवृत्ति, 8जना चाहिँ र आफ्नो खर्चले तुलसी मेहरजीले लिएर गएको उहाँ महाराष्ट्रमा महिला सङ्गठन, गान्धी महिला सङ्गठनमा पढ्नलाई।
हजुर हजुर।
अनिखेरि त त्यहाँ त सब प्रान्त प्रान्तबाट आएको आफू आफै सब तयार गरेर सांस्कृतिक प्रोग्राम देखाउँदो रहेछ। अनि यो नेपालीहरूले पनि ल अब के देखाउने, ल तपाईँहरूले पनि तयार गर्नु पऱ्यो भन्यो। सबैभन्दा बाठी टाठी अलि ढड्डु मै थिएँ। गएँ यसो गयो त उनीहरू आफै लेख्दा रहेछन्, गीत पनि आफै सबै गर्दछन्। ए यिनीहरूले लेख्नु हुँदाखेरि हामीले पनि लेख्नुहुन्छ नि। कान्छी नानी भन लौ मादल बज्यो कहाँ, कान्छा दाई त्यही आफ्नै देशमा।
गम गमा गम गम हो गम गमा गम, मेरो पहिलो गीत यही हो।
ए हजुर।
यसरी दोहोरी नाचेको। अनि एउटा नाटक पनि गरेँ। म पो फर्स्ट भएको बाबु, हामी नेपाली पो फर्स्ट भयौँ भारतमा।
ए हजुर। भारतमा। हजुर।
अनि त्यहाँदेखि त हुने भइहाल्यो नि।
खुसीको सीमा नै रहेन।
अनि पछि यो सबै कथा व्यथा सुनेपछि तुलसी मेहरजीले कृष्णचन्द्र प्रधानलाई लग्यो हामीलाई नेपाली पढाउनु भनेर।
ए।
हामी पत्रिका हस्तलिखित, अनि हामीलाई नेपाली क्लास लिनुहुन्थ्यो तुलसी मेहर कृष्णचन्द्र दाईले। अनि सबभन्दा पहिले यहाँ माननीय भएपछि निबन्ध लेखेँ।
हजुर।
अनि दाई कहाँ गएँ, अनि माननीय कता हिँड्यो होइन, हजुरले नेपाली सिकाएको यहाँ निबन्ध लेखेको छु, यहाँ यसमा भूमिका लेखिदिनु पऱ्यो भनेर त यसो पल्टाएर हेरेर त ऊ फ्याँकिदिनु भयो। मैले भने कि शिष्यलाई त सिकाउनु पो पर्छ, फ्याँक्न पाइन्छ, उठाउनुहोस् भने। म पनि त मान्ने थिएँ नि, उहाँ गुरु भएदेखि उठाउनु लेखिया छन् भूमिका।
हजुर। हजुर। लक्ष्मीप्रसाद देवकोटासँग तपाईँको भेट भयो कि भएन आमा?
लक्ष्मीप्रसाद देवकोटा माननीय भाग थिए हगि, तर त्यति घनिष्ठता चाहिँ होइन बाबु।
हजुर, 2013 सालमा भेटघाट चाहिँ भयो।
यसो नमस्कार नमस्कार चाहिँ बाबा।
साहित्यकारहरूसँग तपाईँको निकै नजिकता र घनिष्ठता।
पछि आएपछि 45 सालपछि पो अनि म साहित्यतिर जाने आदि अब सबै राजनीति छोडेपछि।
ए
पहिले त साहित्यमा म लाग्दै लागेन थिएँ, आवश्यकता परे बेलामा यसो लेख्थेँ।
हजुर।
त्यति हो। किताब लेखेर सबै किताबहरू छपाउने काम त 2045 सालपछि गरेको बाबु।
आमा, अहिले चाहिँ नेपाली जनताहरू र हाम्रो पुस्ताकोहरूले चाहिँ के थियो होला राजा महेन्द्रको कालको पञ्चायत, कस्तो थियो होला त्यो पञ्चायत भनेर चाहिँ जान्न चाहन्छन्। कसैले भन्छन् पञ्चायत भनेको राजा महेन्द्रको भिजन थियो, राजा महेन्द्रको त्यतिखेरको चाहिँ दूरदृष्टि थियो, त्यो काल चाहिँ निकै सुन्दर काल थियो भनेर भन्छन्। कसैले चाहिँ त्यो काल भनेको राजा महेन्द्रले आफूलाई अलिकता स्वच्छ छविको हुँ भन्न चिनाउनको लागि बनाइएको काल भनेर भन्छन्। पञ्चायत काल भनेको चाहिँ कस्तो काल हो आमा?
बाबु, राजालाई आफ्नो छवि स्वच्छ छ भन्नुपर्ने आवश्यकतै थिएन।
हजुर।
सबैले स्वच्छ छवि, राजा भनेपछि स्वच्छ छवि, सबै चिजमा स्वच्छ, सबै चिजमा बहादुर, बहादुर, सर्वेसर्वा, सम्पत्तिमा सम्पत्तिदार सबै।
राजा सबका साझा।
त्यो बेलामा पैसा थिएन बाबु, सबै जग्गा दिन्थे बकसमा, बिर्ता भन्छन् नि, ए बिर्ता दिने, यति ल यति पलायो, त्यो बिर्ता दिने राजा महेन्द्रमा नि थियो।
हजुर। हजुर।
कर्मचारीहरू यसो खुस भयो भने यसो उठाएर दिने भनेदेखि अब र पञ्चायती व्यवस्थामा राजा महेन्द्र अलिक छिटै मरे बाबु। ज्यादै पिर गर्ने के देशको लागि र देशवासीको लागि, नेपालको लागि केही गरौँ भन्ने राजा चाहिँ हो, तर तिनी अलि रोगी पनि रहेछन् क्यारे।
हजुर। ए।
अनिखेर त छिट्टै मरेर जानुभयो। नभएदेखि बाबु धर्म भकारी भनेर सबैले जति जति सक्छ उठाएर ल्याउने, अनि त्यहाँबाट लिएपछि 25 भनिकन 20 पाथी धान ल्याएछ भने 25 पाथी तिर्नुपर्ने, त्यस्तो एउटा धर्म भकारी।
ए। हजुर।
जो फेरि त्यो धर्म भकारीको धान कसले खाने, जसको पासमा धान छैन, गरिब छ, सुकुम्बासी छ, त्यस्ताले खाने। अनि भूमि सुधार ल्याएको त्यही बेलामा, मुलुकी ऐन ल्याएको त्यही बेलामा, यस्ता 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 सबै।
राजा पञ्चायतको बेलामा चाहिँ पञ्चायत काल भनेको चाहिँ कस्तो काल हो आमा? गाउँतिर जस्तै गाउँ फर्को अभियान थियो राजा महेन्द्रको, पञ्चायत कालमा चाहिँ गाउँतिर विकास गर्नु पर्यो भन्ने योजना थियो। त्यो कालमा चाहिँ कस्तो खालको राजाको योजना थियो?
बाबु, हामी महिला सङ्गठनलाई मैले रेड क्रसबाट लिएर गएँ फर्स्ट एड बक्स।
हजुर
अनिखेरि आइमाईहरूलाई उहाँ ट्रेनिङ दिएँ।
हजुर।
जिल्लामा ट्रेनिङ दिँदाखेरि जिल्लाको हस्पिटलको डाक्टरले ट्रेनिङ दिने हाम्रो आइमाईहरूलाई, पेसाब कसरी निकाल्ने, टट्टी अड्क्यो भने टट्टी कसरी निकाल्ने, चट्ट कपाल दुख्यो भने के औषधि खानिदिने। अनिखेरि कृषिको हाकिमलाई समातेर ल यहाँ हामीले भनेपछि नमानिकन नहुने उनीहरूले, त्यो हाकिम त हाम्रा त नोकर जस्ता, ए हाकिम साहब यसो ट्रेनिङ दिनु पर्यो।
हजुर
तिउन तरकारीहरू कुन बेलामा कसरी तिउन तरकारी रोप्ने ट्रेनिङ कसले दिने? त्यो कृषिको मान्छेहरूले त्यसरी दिने। सिलाइ बुनाइ सबै हामी गर्थ्यौँ बाबु, 6 जिल्लामा सब शिल्पकलाको ट्रेनिङ, फर्स्ट एडको ट्रेनिङ, करेसाबारीको ट्रेनिङ, सरर पढ्ने खरर लेख्ने आइमाईहरूलाई।
हजुर
त्यहाँ नभएर गाउँ गाउँमा हामीले फेरि शाखा खुलायौँ। सदरमुकाममा पढ्ने मान्छे नै भएन।
हजुर
अनि ती टिचरहरूलाई लगेर गाउँ गाउँमा पुऱ्याएर अनि गाउँ गाउँमा फेरि ट्रेनिङ दिन थाल्यौँ। भने त्यो अहिले मदन भण्डारी बाटो भन्ने छ, मदन भण्डारी बाटो खन्ने म जनमत सङ्ग्रहपछि
हजुर
5 वर्षको वर्गीय सङ्गठन हट्यो, हटेपछि 5 वर्षको लागि माननीय म भएँ सिन्धुली जिल्लाको।
हजुर।
अनि मैले सिन्धुली बाटो कटारी माथि सिन्धुली बाटो मेरो अम्बोटे हुँदै फेरि कटारी बाटो खन्ने म। अनि बाटोको नाम चाहिँ र मदन भण्डारी।
किन तपाईँले तपाईँको नाम नराख्नु भएको त? त्यतिखेर भद्रकुमारी घले राजमार्ग राख्नु पर्थ्यो नि त, तपाईँ माननीय हुँदाखेरि तपाईँले खनेको बाटोमा।
मैले खनेको बाटो अरे। मैले गठन गरेको जनजाति पार्टी, खगेन्द्रजङ अध्यक्ष, काजीमान कन्दम्बा महासचिव, म कोषाध्यक्ष।
हजुर।
पूर्वमा तुफान ल्याइदिएको। आज जनजाति पार्टीको फल्ना ठाउँमा मिटिङ हुन्छ भनेपछि 25-30 ट्रक आफै आउँथे मान्छे। त्यो तुफान देखेर त्यो तदर्थ प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले यो साम्प्रदायिक भयो जनजाति पार्टी भनेर, यो पार्टी दर्ता हुँदैन भनेर दर्तै गर्न दिएन।
ए,
उसलाई सूर्यबहादुरलाई भनेको पञ्चायत पार्टी खोल्नुहोस् न, हामी सब तपाईँको पछि लाग्छौँ भनेको, ऊ मानेन। नमानेपछि अनि मैले यसो प्रधानमन्त्रीले, देशको प्रधानमन्त्रीले विरोध गरेपछि अनिखेरि के हामी जस्तो मान्छे टिक्नु सक्छ बाबु, त्योसँग सङ्घर्ष गर्नु सक्छ देशको प्रधानमन्त्रीसँग भनेर छट्ट छोडेर अनि म भद्रकुमारी घले सेवा सदनतिर लागेँ।
माननीय पनि छोड्नुभयो?
मान्य त 5 वर्ष पुगेपछि छोड्नु परिहाल्यो नि।
ए
सम्मान्य सदस्य बनाइदियो राजा वीरेन्द्रले।
हजुर।
राजा वीरेन्द्रको स्वर्गवास हुँदा सम्मान्य सदस्य थिए।
आमा, अहिले आजको दिनमा म तपाईँसँग अन्तर्वार्ता लिइरहँदाको समयसम्म देशमा अहिले के भन्छन्, आधा जनसङ्ख्या भने आधाभन्दा पनि बढी यो देशमा राजा चाहिन्छ भनेर भन्छन्, आधा भन्छन् यो देशमा गणतन्त्र नै ठिक छ भनेर भन्छन्। ठ्याक्कै आज 95 वर्षीय आमाको मुखबाट नेपाली जनताहरूलाई भन्नु पर्यो, राजतन्त्र ठिक हो कि गणतन्त्र ठिक?
तपाईँ त विचित्रको मान्छे रहेछ। पढाएँ पढाएँ पढाएँ, यो मोबाइल युग, यो मिसाइल युग भनेर सबै बढाएँ। अब अहिले आएर फेरि यस्तो प्रश्न सोध्नुहुन्छ। अहिले युग कहाँको कहाँ पुगिसक्यो बाबु।
हजुर
अहिले युगका राजाहरूको नाम छैन, निशाना छैन। सबै त्यो लन्डनको राजा कहाँ पुगे, जापानका राजा कहाँ पुगे, ब्याङ्ककका राजा कहाँ पुगे। हाम्रा देशमा राजा भएर राज्य सञ्चालन गर्ने कोही देख्नु भएको छ? अब एउटा राष्ट्रपति जनताको छोरा भएर राष्ट्रपति भएर राष्ट्रपतिको पद चलाउन त कति गाह्रो, र प्रधानमन्त्री भएर जनताको छोरा भएर प्रधानमन्त्री चलाउन त जान्या छैन।
भने राजा भएर राज्य चलाउनु त पृथ्वीनारायण शाह जस्तो मान्छे चाहिन्छ। 22 र 24 जस्तो मान्छेहरू उभिएका ठाउँमा पृथ्वीनारायण शाह आएर कहीँ पनि केही हो हल्ला कुनै विरोध नभइकन पुरा राजा भएर बसे। श्री 5 सरकार पृथ्वीनारायण शाह भएर बसेर राज्य चलाएको यो देश। भने यस कारणले आज यो मोबाइल युगमा आएर, यो मिसाइल युगमा आएर राजा चल्दैन बाबु,
राजतन्त्र पुरानो भइसक्यो।
भइसक्यो। अब जनताकै तन्त्र चलाउनु पर्छ। तर जनताको तन्त्र पनि चलाउँदाखेरि तपाईँको 3 वर्ष 4 वर्ष 5 वर्षको नानीहरूले मोबाइल चलाए जस्तो अब सबैले मोबाइल चलाउनु पऱ्यो।
तर हजुर,
म अहिले पस्ताइरहेको छु मोबाइल नचलाएर।
तर आमा कतिले त यस्तो पनि भन्छन् नि, राष्ट्रपति भनेको प्रत्येक 5-5 वर्षमा फेरिने चिज हो, 10 वर्षमा 50 वर्षमा 10वटा राष्ट्रपति फेरिन्छन्, तिनीहरूलाई पाल्नलाई राज्य कोषको दोहन हुनु गर्नु पर्यो, प्रहरी दिनु पर्यो, आर्मी दिनु पर्यो, घर दिनु पर्यो, भाडा दिनु पर्यो, सेवा गर्ने मान्छे दिनु पर्यो। त्योभन्दा एकजना व्यक्तिलाई चाहिँ राष्ट्रपतिको ठाउँमा राजा राखिदिउँ, सांस्कृतिक राजा अथवा संवैधानिक राजा, बाँकी चाहिँ कार्यकारी प्रधानमन्त्री अथवा गणतन्त्रै भए पनि युवाहरूले देश चलाए भइहाल्यो नि भन्नेहरू पनि त छन् नि।
तपाईँ त विचित्र, राजालाई चाहिँ पैसा दिनु पर्दैन भनेर कसले भन्यो तपाईँलाई?
राजालाई पनि पैसा दिनु पर्यो।
पहिलेका राजा हुन् ती, श्री 5 र सरकार त होइनन्, यी त गणतन्त्र राजा। राष्ट्रपतिलाई जो दिन्छ त्यही सबै लिन्छन्। अहिलेका जनताका राजा झन् यी त पल्केका, धेरै खाइ पल्केका,
हजुर,
ती भन्दाखेरि ज्यादा खर्च गर्लान्, अयासी यस गरेर बसेका। ती त जनताका छोरा, ट्रेनिङ गरेर आएका, भोगेर आएका, सुकुम्बासी भएका, भोकै बसेका, नाङ्गै बसेका, त्यस्ताहरू त आएर भया अनेक भत्ता र लत्ता यहाँ चाहियो त्यहाँ चाहियो, यसो चाहियो उसो चाहियो भन्छन्। भने यो अयासी राजा आएपछि झन् के पो भन्लान्। भने यो सबै कुरो छ बाबु, सबै बुझ्ने कुरो छ। यही अब तपाईँ जस्तो मिडियावाला भएर हिँड्ने मान्छे त्यही कुरो बुझ्नुहुन्न। अनिखेरि यो बालेन शाहले के बुझ्नु, त्यो गृहमन्त्री त्यो सुदन गुरुङले के बुझ्नु? तपाईँ रात दिन कुरो, रात दिन कुरो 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 ओहोर दोहोर कतै म जस्तो त्यस्ता प्रवक्ताहरू त कतिसँग तपाईँहरूको सम्पर्क, कति जान्ने कति नजान्ने, कति बाटा कति टाटा सबैसँग सम्पर्क गर्ने मिडियावाला त यस्ता छन् भने झन् ती प्रधानमन्त्री कस्ता होलान्, ती गृहमन्त्री कस्ता होलान्।
हामीले त राजाको कार्यकाल भोगेनौँ, अनि हजुरले त राजाको कार्यकाल भोग्नु भएको छ नि।
खैर अब सिद्धियो।
अब अन्तिममा आमाले देशमा रहनुभएका, देशभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र तपाईँले यो देशको लागि यत्रो सङ्घर्ष त्याग गर्नुभयो, यो देशमै बस्नुभयो, यो देशकै सेवा गर्नुभयो, देशकै नाममा यत्रा पुस्तकहरू लेख्नुभयो, के भन्न चाहनुहुन्छ 3 करोड नेपाली र विदेशमा बसेर पनि तपाईँलाई हेर्नेहरूको लागि?
अरूलाई भन्न चाहन्न, म आफ्नै नेपालीलाई भन्छु कि हेर, यो नेपाल देश प्रकृतिको हामी नेपालीले उपहार हो बाबु। जति मैले हेरेको छु नि, यस्ता अपूर्व प्रकृतिले बनाएको नेपाल जस्तो मैले देखेन। यहाँदेखिको म रसिया हुँदै मङ्गोलिया पुगेको छु।
ए
त्यहाँ अफ्रो एसियाली महिला सङ्गठनको सेमिनार थियो। यहाँदेखिको म राज परिषदको सांसदको अटेन्ड गर्नलाई जापान पुगेको छु। म स्विजरल्यान्डमा जानु थियो। मान्छे यस्ता भए पनि तपाईँहरू जस्तो डेब्रो म थिएन।
हजुर
ए बाख्री बुढीकी छोरी एउटी बहिनी उसमा पर्यटनमा बस्ती, ए आइज कल्याणी भने।
हजुर
म यो राज्य मन्त्रीको नाताले कति घुम्नु सक्छु त्यति देशको सबै घुम्ने पर्छ।
उसले यहाँदेखिको Copenhagen, Bonn, Frankfurt, Paris, London, पन्डन, यो गल्फ कन्ट्री सबै थियो बाबु, पैसा थिएन। अनि घुमेर त्यसरी घुमेर स्विजरल्यान्डमा पुगेँ। अब अङ्ग्रेजी आउँदैन फेरि, भोकी फसाद।
हजुर
सोधेँ, ए को को छ भनेको, एउटा जापानी छ, एउटा इन्डियन छ डाइरेक्टर भने। ए ल भने, त्यो इन्डियनलाई चाहिँ झमझम परेको पशुपतिको मन्दिर लिएर गएँ, जापानीलाई चाहिँ यहाँ बुद्धको मूर्ति लिएर गएँ। त्यो उहाँ हाउसलाई अटेन्ड गर्नुभन्दा पहिले मलाई त्यहाँ भेटाउनु नि भने, एउटा नेपाली हुनुहुन्थ्यो त्यहाँ स्टाफ।
हजुर।
अनिखेरि लग्यो, दुईटालाई भेटिदिएँ। अनिखेरि मेरो एउटा अनुरोध छ के, मैले नेपालीमा बोल्न पाउनुपर्छ, नेपाली भाषामा मैले भाषण गर्नुपर्छ।
स्विजरल्यान्डमा गएर।
स्विजरल्यान्डमा विश्व श्रम तथा समाज कल्याण सेमिनार,
हजुर, विश्वभरिका माननीयहरू भएको ठाउँमा भद्रकुमारी घले आमा।
के त्यहाँ सबै चारवटा जतिवटा भाषामा बोल्ने हो त्यति भाषामा बोलिहाल्थ्यो। मैले मात्रै च्याप च्याप मुख नेपालीमा चलाउने त।
हजुर,
तर म त्यो मन्त्री हुँ, नेपाली भाषा पहिलो अन्तर्राष्ट्रिय सेमिनारमा गएर बोल्ने मान्छे म हुँ बाबु,
स्विजरल्यान्डमा गएर।
स्विजरल्यान्डमा गएर। यो सबै कुरो छ। खैर, यसरी आइदिनु भयो तपाईँहरू दुईजना, मलाई यसरी सोध्नुभयो, यसको लागि चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सबै सदिच्छा पूर्ण गर्नु। यसरी मलाई सोधेको चिजहरू जो जसलाई सुनाउनुहुन्छ तिनलाई पनि शुभकामना छ, चिरञ्जीवी छ, सुस्वास्थ्य रहन्, भगवान्ले सदा उनलाई पनि सहयोग गरून् भन्दै तपाईँहरूसँग बिदा हुन्छु। नमस्कार, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आमा, नमस्कार।